एवं व्यवसितो बुद्ध्या समाधाय मनोहृदे जजाप परमं जाप्यं प्राग्जन्मन्यनुशिक्षितम्। हेर्नुहोस् कति सुन्दर शब्द भागवतका। यो जन्मको विद्यालाई उसले प्रयोग गरिरहेको छैन। प्राग जन्म, पूर्व जन्ममा पढेको विद्यालाई यो जन्ममा यो हात्तीले प्रयोग गर्दैछ। तर कसैको नाम लिँदैन। न रामको नाम लिन्छ, न कृष्णको नाम लिन्छ, न शिवको नाम लिन्छ। यस्मिन इदम अहिले जो छ, यस्मात् चेदम पहिले जो थियो, भविष्यसम्म जो रहिरहन्छ, जो त्रिकाल सत्य छ, त्यो कुनै सत्य तत्त्वले मेरो रक्षा गरोस् भन्छ, तर कसैको नाम लिँदैन। आकाशमा रहेका देवी देवताहरू यम, इन्द्र, यम, कुबेर, वरुण आदि गरेका देवी देवताहरू यो हात्तीले हाम्रो नाम लिएदेखि इन्द्र भन्छन् वज्रले प्रहार गरेर अहिले त्यो गोहीलाई मार्थे र उसको रक्षा गर्थे, तर नाम लिँदैन। सबै देवी देवताहरू आसमा बसेका छन्। जहाँ कसैको नाम छैन त्यहाँ पनि भगवान श्री कृष्ण विराजमान हुनुहुन्छ, त्यहाँ पनि भगवान नारायण विराजमान हुनुहुन्छ। कृष्ण कन्हैया लालको न विद्यते यस्य च जन्म कर्म वा न नाम रूपे गुणदोष एव वा तथापि लोकाप्यवभाय सम्भवम् स्वमायया तान्यनुकालं ऋच्छति। सद्गुरुदेव भन्नुहुन्छ, हे राजन, यस्ता प्रकारले अब यो हात्तीले स्तुति गर्न त खोज्छ, तर कुनै पनि देवी देवताको नाम लिँदैन। अन्तमा गएर अब लागेछ यो हात्तीलाई, नमो नमस्ते अखिल कारणाय निष्कारणाय भूत कारणाय, जो जगतको कारणभूत सृष्टिकर्ता छन्, पालनकर्ता छन्, प्रलयकर्ता छन्, कुनै त्यस्तो तत्त्व छ भने मेरो रक्षा गर्नुहोस् भन्छ। यसले कसैको नाम लिँदैन।
स्थित।
अन्तमा गएर अब यसको चाहिँ त्यो सुँड पनि डुब्न लागेछ। छोराहरू बेला बेला आएर हेर्छन्, अब गए गए बाबा त जानै आँटे, अब नदीमा पस्ने हिम्मत गर्दैनन्। राधे राधे। छोरीहरू आएर हेर्छन्, के गर्नु, हामी त अब दुई तिनवटा घर सम्हाल्नुपर्छ होइन, माइती घरको पनि माया, आफ्नो घरको पनि माया, आफ्नो घरका छोराछोरीको पनि माया, पतिले भनेको सासू ससुराले भनेको पनि आज्ञा पालन गर्नै पर्यो, यो त माया मात्रै त रहेछ नि भन्छन् छोरीहरू पनि। राधे राधे हो कि होइन? माया मात्रै त रहेछ नि। अब यतिकैमा हात्ती डुब्दै गयो। यति मात्रै सुँड डुब्न बाँकी रहेको छ यो हात्तीको। सद्गुरुदेव सुखदेव भन्नुहुन्छ, सोन्त सरस्वती बलेन गृहीत आर्तो। आर्त भनेको दुःखी भयो। आर्त भनेको दुःखलाई हरण होस् भनेर नै हामी भगवानको आरती गर्छौँ। आर्त हर इति हरि, दुःखलाई हरण गर्नेलाई नि हरि भनिन्छ। अन्तमा गएर यसले तीनवटा भगवानको नाम लिएछ। उच्छिट्य साम्बुजकरं गृहमाह क्रेछन् नारायण अखिल गुरु भगवन् नमस्ते, नारायण अखिल गुरु भगवन् नमस्ते। तीनवटा भगवानको नाम लिएछ। हे नारायण, हे अखिल गुरु, हे भगवान, ते नमः नमस्ते। तपाईलाई नमस्कार छ। मात्रै एउटा फुल कमलको टिपेर भगवानलाई चढाएर हे नारायण, हे अखिल विश्व ब्रह्माण्डका नायक, हे मालिक, हे गोविन्द, हे गोपाल भनेर यो गजराजले आज आर्त पुकार गरेको भगवान नारायणले भन्नुभयो, गरुड, मेरो एउटा भक्तलाई कठिनाई परेको छ, हिँड न भनेको गरुडले पनि अलिकति ढिलो गर्नुभयो अरे। चार अक्षरको नाम दुईटा अक्षर उच्चारण गर्दै गर्दा भगवान वैकुण्ठमै हुनुहुन्थ्यो। चारवटा अक्षर बोलिसक्ने बित्तिकै भगवान त्यहीँ प्रकट भएर आज सुदर्शन चक्रद्वारा त्यो गोहीलाई वध गरेर गजेन्द्रको रक्षा गर्नुभयो।
श्री हरि भगवान की। त आज अन्तमा आएर यो गजराजले जब कसैले साथ दिएन, कमाएको धनले साथ दिएन, छोराछोरीले साथ दिएन, पत्नीले पनि साथ दिएनन् अथवा पतिले साथ दिएन, दुईटै कुरा हुन्छ। त्यस्तो जीवनमा कहिलेकाहीँ पर्छ। जब आज कसैले साथ दिएनन्, जो पहिले नै गर्नु पर्थ्यो गजराजले गर्न सकेन। जीवनमा अन्तिम घडीमा पछुतो बाहेक फेरि केही हुँदैन। भन्नुहोस् न सबैले प्रेमले राधे राधे। जो पहिले नै गर्नु पर्थ्यो यो गजराजले गर्न सकेन। त्यो गजराज गजधुम्म बसेको छ। अघि बिहानै पूजा लगाउँदाखेरि गुरुजीले फुल लिनु भन्दै हुनुहुन्थ्यो, हातमा फुल लिनु भन्दै हुनुहुन्थ्यो है। अनि भन्दै हुनुहुन्थ्यो होइन होइन फुल लिने होइन, पुष्प लिनुहोस्, फुल लिएर नबस्नुहोस् भन्दै हुनुहुन्थ्यो होइन। त्यो हात्ती गजधुम्म भएर जुन चाहिँ फुल लिएर हिजो कहिल्यै पनि यसले सोचेन, हुने बिरुवाको चिल्लो पात भने जस्तै अलि पहिलेदेखि नै विचार गरेको भए यो अवस्था आउने थिएन होला भनेर हामीलाई फेरि अन्तिम घडीमा पछुतो हुन्छ, कहिले धोका होला। राधे राधे। थुन्नु इन्द्रिय छिद्रती विषयका थोपा हटुन बाहिर, नौका झट्ट हलौँ भएर सजिलै तार्ने छपारीतिर। सारा इन्द्रिय रोकी आफ्नो वशमा जो राक्षसो तर्दछ। सारा इन्द्रिय रोकी आफ्नो वशमा जो राक्षसो तर्दछ। दोस्रो छैन उपाय केही कहीँ कहीँ यो मुख्य कर्तव्य छ। राधे राधे। तर त्यो इन्द्रियलाई रोक्नु कहाँ त्यति सजिलो कुरो छ र? आँखाले जहिले पनि राम्रै कुरा हेर्न खोज्छ, जिब्रोले जहिले पनि स्वादिलो वस्तु नै लिन खोज्छ, यो छालाले राम्रै मिठै नरम नै स्पर्श गर्न खोज्छ, कानले राम्रै शब्दहरू सुन्न खोज्छ। धर्म चाहिँ यो हो हुन चाहिँ, तर कहिलेकाहीँ अब कानले पनि उच्छृङ्खलतिर पनि कहिलेकाहीँ जान्छन्, आफ्नो बसमा हुँदैन। ताजा यो गजराजले जीवनमा जुन दुःख पायो, भगवानले आएर यसको कल्याण गर्नुभयो, उद्धार गर्नुभयो। राजा परीक्षितले प्रश्न गर्नुभयो, हे गुरुदेव यो त गजराज हो, हात्तीको योनि पशुको योनिमा यसलाई यति धेरै ज्ञान कसरी भयो भनेर भन्दाखेरि यसको पूर्व जन्मको कथा श्रवण गराउनुहुन्छ। जय श्री राधे। पूर्व जन्ममा यो चाहिँ हात्ती को थियो त भनेर भन्दा द्रविड नाम गरेको कुनै देशमा इन्द्रद्युम्न नाम गरेको यो राजा रहेछ, क्षेत्रीय राजा। क्षेत्रीय राजा। अब हिजो आफ्नो दरबारमा बसेको बेलामा बेला मौकामा सन्त महापुरुषहरू आउँथे, सबैलाई सेवा गर्थे, सम्मान गर्थे। जीवनको उत्तरार्धमा भक्तजन 50 वर्ष कटिसके पछाडि बल्ल तल्ल जीवनको आधी उमेर हामीले भोगिसक्यौँ अरे। हुन त 100 वर्ष स्वस्थ रहेर बाँच्न धेरै कठिन छ हैन। आजकल जन्म पनि घरमा हुँदैन, मृत्यु पनि घरमा हुँदैन। 100 वर्षसम्म स्वस्थ रहनु चाहिँ अब सकेसम्म कलिको धर्म त हो, तर अब विविध कारणले गर्दा, खानपानले गर्दा, त्यसमा पनि अब अहिले त अब जति पनि अन्न आदिमा पनि विषादीयुक्त भयो जताततै, अनि संसारमा यति आतङ्क भयो, यति भय भयो कि अब हेर्नुहोस् कुनै बिमार आएकै छैन, आउँदैछ अरे भन्दैमा हामीलाई कति डर लाग्न थालिसक्यो। राधे राधे। मनुष्यको नैसर्गिक अधिकार हो प्रातःकालदेखि सुन्दर वायु लिनु, सुन्दर मिठो जल पिउनु, स्वस्थ जल पिउनु, सुन्दर वातावरणमा हुर्किँदै जानु, सुन्दर सत्सङ्गलाई प्राप्त गर्नु। तर अब हेर्नुहोस् त हामी त्यो स्वच्छ